एउटा महत्त्वपूर्ण मोडमा छौँ जस्तो लाग्छ मलाई, किनभने दुईटा कम्युनिस्ट पार्टीहरू बिचको एकता, दुईटा कम्युनिस्ट पार्टी बिचको एकता भनेको समग्र नेपालको कम्युनिस्ट पार्टीको एकताको प्रतीक जस्तो मान्दा हुन्छ। अब सानातिना पार्टीहरू यो नेमकिपा सेमकिपा बाहेक एमाले सहयोग नगर्दा पनि एक सिट मात्रै जित्ने स्थिति होला कम्युनिस्टहरूको, नत्र त हामीले के सरी नेकपाले सहयोग नगर्ने हो भने एक्लै उभिएर जित्ने कम्युनिस्ट पार्टी अब यो धरतीमा छैन। त्यसो भएको हुनाले यो नेपालको राजनीतिक इतिहासको निकै महत्त्वपूर्ण र उपलब्धिपूर्ण क्षणमा हामी छौँ र त्यो गौरवपूर्ण पार्टीको नेता तथा कार्यकर्ता भएर हामी उभिने अवसर प्राप्त गरेका छौँ। आज तपाईँको शपथ ग्रहण त्यो ऐतिहासिक मोडको एउटा ऐतिहासिक कार्यक्रम सम्पन्न गर्नुभएको छ। त्यसको लागि म तपाईँलाई हार्दिक बधाई दिन चाहन्छु, शुभकामना दिन चाहन्छु। र अघि पूर्ववक्ता नेता कमरेडहरूले धेरै कुरा राखिसक्नुभयो। आजको बदलिँदो परिवेशमा हाम्रा सामु के हुन् त हाम्रा कार्यभारहरू, हाम्रा कार्यशैलीहरू कस्ता हुनुपर्छ त? सायद हाम्रो साहित्यकार युवा भाइले त्यही कुरालाई उठाउन खोज्नुभएको जस्तो लाग्छ मलाई। नेपालको राजनीतिमा सङ्घर्ष, त्याग, बलिदानको लामो श्रृङ्खला हामीले पार गरेर आयौँ। मलाई लाग्छ यो सबै कुरा उदाहरणीय रूपमा नेपालका कम्युनिस्टहरूले नै स्थापित गरे। त्यो कुरा अझ विदेश जाँदा फिल हुन्छ। चाइना जाँदा, भियतनाम जाँदा त्यहाँका कम्युनिस्ट पार्टीका नेताहरूले वाइन टोस्ट पार्टी गरेर वाइन जुधाएर मात्रै मिटिङ सुरु गर्छन्, एकदम ओपन चुरोट खान्छन्। हामी कहाँ त यस्तो राम्रो कल्चर छ कि औपचारिक कार्यक्रममा हामी कहीँ चुरोट खाँदैनौँ, कहीँ रक्सी खाँदैनौँ, सिनियरहरूलाई सम्मान गर्छौँ। कसैले खान्छ भने पनि यसो टोइलेटतिर गएर खान्छ। भनेपछि हामीले अन्तर्राष्ट्रिय कम्युनिस्टहरूलाई पनि सिकाउने खालको कल्चर विकास गरेका रहेछौँ नेपालको कम्युनिस्ट आन्दोलन जस्तो लाग्छ हामी बाहिर जाँदा। अब त्यो सङ्घर्षको मैदानमा होमिँदाखेरि मूलत तिनवटा सहको कुरा चाहिँ हामीलाई नेताहरूले सिकाउनु भयो। पुष्पलालले तिनवटा सहको कुरालाई एउटा सैद्धान्तिक रूपमा हामी प्रखर हुनुपर्छ। मार्क्सवाद, लेनिनवाद, तत्कालीन एमालेको जनताको बहुदलीय जनवाद, तत्कालीन माओवादीको 21औं शताब्दीको जनवाद, जसलाई हामीले मार्गदर्शक सिद्धान्तको रूपमा आत्मसात गरेर यहाँसम्म आयौँ। लेनिनवादी सङ्गठनात्मक सिद्धान्तलाई आत्मसात गरेर हाम्रो सङ्गठनात्मक पद्धति त्यो अनुसारको ढाँचामा हामीले लग्यौँ। र पछिल्लो खुल्ला परिवेशमा जब हामीले प्रतिस्पर्धाको माध्यमबाट, शान्तिपूर्ण सङ्घर्षको माध्यमबाट समाजलाई रूपान्तरण गर्न सकिन्छ भन्ने मान्यता जब बोक्न थाल्यौँ, त्यस पछाडि हाम्रा सङ्गठनिक जीवनमा पनि केही परिवर्तनहरू हुन थाले, हाम्रा सङ्गठनिक शैलीहरू पनि चेन्ज हुन थाले। हिजो पार्टीभित्र आन्तरिक प्रतिस्पर्धाको अभ्यासलाई हामीले निकै खुम्चाएका थियौँ। जनवादी केन्द्रीयताका नाउँमा पार्टीभित्रका अधिवेशनहरू, महाधिवेशनहरू प्रत्यक्ष निर्वाचनबाट खुल्ला प्रतिस्पर्धा गर्ने परम्परा चाहिँ धेरै पछाडि मात्रै हामीले सुरु गऱ्यौँ। पार्टीको हामीहरू पूर्व एमालेको तर्फको कुरा गऱ्यौँ भने हामीले आठौँ महाधिवेशनदेखि त्यसको सुरु गऱ्यौँ। अहिले त्यो अभ्यास हामीले पूर्णतः लागू गरेका छौँ। त्यसका राम्रा पक्ष पनि छलफल गर्दैछौँ, नराम्रो पक्षको पनि छलफल गर्दैछौँ। राम्रो पक्ष त्यसले चाहिँ जनताको बिचमा काम गरेको, कार्यकर्ताको बिचमा काम गरेको, मैदानमा खटेको मान्छे चाहिँ नेता हुँदो रहेछ। मलाई लाग्छ यदि त्यो अभ्यास हामीले गरेका थिएनौँ भने म चाहिँ युवा सङ्घको अध्यक्ष कहिले पनि हुन्थेन। यो कुरा चाहिँ मलाई लागेको कुरा। तर त्यो सँगसँगै त्यसले विकृति के ल्याउँदो रहेछ भने माथिदेखि तलसम्म ढ्याक्कै गुटको चाहिँ धार बन्दो रहेछ। पार्टीभित्रै दुईटा पार्टी जस्तो क्या हामीले गरेको अभ्यासबाट त्यसका नकारात्मक पाटोहरू 48, 50, 52सम्म गाउँमा काङ्ग्रेस र कम्युनिस्ट भनेपछि भारो पर्म नचल्ने, बिहा जन्ती पनि नचल्ने स्थिति।
त्यहाँ अलि
लाइन गयो कि
होइन, अलि।
भारो पर्म नचल्ने, जन्तीमा लाइन पनि नजाने स्थिति। त्यो लोकतान्त्रिक अभ्यासले हामीलाई कस्तो अभ्यास गराइदियो भने मेयर कहाँले जितेको छ, वडाहरू हामीले जितेका छौँ, मेयर हामीले जितेका छौँ, वडाहरू हामीले जितेका छ। अभ्यास गर्दै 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 जाँदा उनीहरूसँग चाहिँ सम्बन्ध हाम्रो एकदम सौहार्दपूर्ण भयो, प्रतिस्पर्धीहरूसँगको सम्बन्ध। तर पार्टीभित्रको सम्बन्ध चाहिँ आफूभन्दा फरक विचार राख्नेहरू भेटघाट गर्दा पनि न्युज बन्ला जस्तो, सँगै बसेर चिया खायो पनि समाचार बन्ला जस्तो।
तपाईँको नेता त बसे नि, अचम्म छ भन्छ मिडियाले पनि। भनेपछि हामीले बदलिँदो परिवेशमा हाम्रो सङ्गठनभित्रका अन्तर्विरोधहरूलाई कसरी हल गर्ने, त्यो अन्तर्विरोधको सिद्धान्त अनुसार पनि अन्तर्विरोध त शत्रुतापूर्ण पनि हुन्छ, मित्रता पनि पूर्ण पनि हुन्छ। विशेष गरेर वर्गीय तहमा रहेका अन्तर्विरोधहरू शत्रुतापूर्ण हुन्छन्। पार्टीभित्र, कम्युनिस्ट पार्टीभित्र सहयोगहरूको बिचमा रहेको अन्तर्विरोधहरू मित्रतापूर्ण हुन्छन्। मित्रतापूर्ण अन्तर्विरोधलाई हल गर्ने मित्रतापूर्णै शैली हुन्छ, मित्रतापूर्णै तरिकाहरू हुन्छन्। मलाई लाग्छ आज यो कुराको शुभारम्भ चाहिँ हामीले तलैबाट गर्नुपर्छ। साथीको ढाडमा धुलो लाग्दैछ भने धुलो टकटकाउने चाहिँ मित्रतापूर्ण अन्तर्विरोधको अभ्यास हो। धुलो लागे न्यु बनाएर ढाड भाँचिने गरेर हान्ने भन्ने चाहिँ त्यो मित्रतापूर्ण अन्तर्विरोधको अभ्यास हो। हामी चाहिँ यसो हेरेर यहाँ धुलो लागेको छ, यही मौका हो, यही हो मेरो प्रतिस्पर्धी जस्तो ठोक भनेर चाहिँ ढाडै भाँचिने शैली पनि कता कता देखिन खोज्दैछ, झुल्किन खोज्दैछ। तर हामीले हाम्रो जीवनशैलीलाई कमरेडली जीवनशैली कसरी बनाउने, जनवादी जीवनशैली कसरी बनाउने भन्ने कुरा मलाई लाग्छ आजको सङ्गठनात्मक क्षेत्रमा देखेको चुनौती यही होला जस्तो लाग्छ मलाई। सैद्धान्तिक रूपमा त हामी बहुत स्पष्ट छौँ। हामी द्वन्द्वात्मक भौतिकवादी दृष्टिकोणलाई आफ्नो मूल दृष्टिकोण मानेर अगाडि बढिरहेका छौँ। मलाई लाग्छ जब 21औं शताब्दीको जनवादको बिचमा पनि त्यस्तो धेरै तात्विक भिन्नता छैन, किनभने हिजो सत्ताको नालबाट बन्दुक कब्जा गर्न सकिन्छ राज्य सत्ता भन्ने एउटा मान्यता माओवादीले बोक्यो, लामो जनयुद्ध गर्यो, त्यसले एउटा शक्तिको ठुलो श्रृङ्खला मुलुकमा सिर्जना गर्यो। श्रमजीवीहरू सर्वहारा वर्गहरूको बिचमा एक खालको अधिनायकत्व स्थापना भयो त अब भन्ने कि नभन्ने त छलफल गरौँ, तर उनीहरूमा बहुत ठुलो शक्ति त्यसले आर्जन गर्यो। पछाडि जब शान्तिपूर्ण सङ्घर्ष गर्ने चरणमा हामी पुग्यौँ, 62-63को आन्दोलनमा मलाई लाग्छ दुईटा कम्युनिस्ट पार्टी बिचको कार्यगत एकतामा काङ्ग्रेसलाई हामीले लसारेर ल्याएको हुनाले हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गर्यौँ। त्यसो भए हिजो लामो समयदेखिको एउटा सामन्तवादी राज्य सत्ताका शोषण, उत्पीडन र दमनहरू हामीले सक्यौँ। अब हामी के निष्कर्षमा पुग्यौँ भने अब हामी पुँजीवादी समाजमा प्रवेश गरेका छौँ र पुँजीवादी समाजलाई एउटा शक्ति सञ्चयको बलबाट प्रगतिशील सुधारका कार्यक्रमहरू गर्दै जनताको मन जित्दै त्यो खालको जीवनशैली विकास गर्दै समाजवादतर्फ पुग्ने हाम्रो अबको लक्ष्य मलाई लाग्छ सैद्धान्तिक वेमा हामी त्यो बाटोमा जाँदैछौँ। त्यही भएर हाम्रा सम्बन्धहरू फेरिएका छन्, हाम्रा शैलीहरू फेरिएका छन्। हिजो हामी खेतीपाती गर्दा भारो पर्मो गर्थ्यौँ, घर बनाउँदाखेरि फलानाको घर छाउनु छ अरे सबै जाउँ है भन्ने हुन्थ्यो, चोटा छाउनु छ अरे सबै जाउँ है भन्ने हुन्थ्यो, कपाल काट्नलाई घरै पछि नाइ राख्ने चलन थियो, बालीमा घरै पछि विभिन्न काम बाली दिएर वर्षपछि बाली दिएर काम गर्ने चलन थियो। त्यो सामन्तवादी समाजको एउटा अभ्यास हामी गरेका थियौँ भने अहिले पुँजीवादी समाजमा कपाल काट्नको लागि नाइले छुट्टै कपाल काट्ने ठाउँ बनाएको छ, नाइको सङ्घ छ, दर रेट उसले तय गर्छ। घर बनाउनु पऱ्यो भने ढलान गर्ने ढलान पार्टी छुट्टै छ, वाल लाउने छुट्टै छ, बत्ती हाल्ने छुट्टै छ, पाइप जोड्ने छुट्टै छ। हिजोको जस्तो अब हामी सबै एकठाउँ जम्मा भएर घर बनाइदिउँ फलानाको भन्न सक्ने स्थिति अब छैन। अब खेती पनि सामूहिक खेतीको कुरा आएको छ। कृषिको औद्योगिकरण, कृषिको प्राविधिकरण, कृषिको यान्त्रिकरण गर्ने भनेर सरकारले नीति ल्याएको छ। त्यो भनेको पुँजीवादी समाजमा कृषिको त्यो तहमा विकास गर्नुपर्छ। भूमि ऐन ल्याउँदा भूमि बैङ्कको कन्सेप्ट ल्यायो, त्यो भनेको हाम्रो पुँजीवादी समाजलाई समाजवादमा लैजानको लागि अब भूमि बैङ्क आवश्यक छ भन्ने कुरा ल्यायो होइन। अघि हाम्रो रमेश कंवरले भन्नुभयो प्रधानमन्त्री रोजगार कार्यक्रम ल्यायौँ, योगदानमा आधारित सामाजिक सुरक्षा कार्यक्रम ल्यायौँ, युवा स्वरोजगार कोषको स्थापना भएको छ, विदेशबाट फर्किने युवाहरूलाई रोजगारीको कुरा गरिदिएको छ। यो सबै कुरा गरिरहँदाखेरि आज हाम्रो समस्या मलाई के लाग्छ भने रोजगारीमा गाउँमा फलेको काउलीको मूल्य छैन, गाउँमा फलेको बन्दको मूल्य छैन, गाउँमा फलेको आलुको मूल्य छैन, अनि 5 स्टार होटल र अनेक खालका उपभोक्ताहरूले विदेशबाट आएका तरकारी भेटिएका छन्। चिज कहाँ छ, आवश्यकता कहाँ छ भन्ने कुराको बिचको ग्याप नै आजको हाम्रो नेपालको पुँजीवादी बजारको सबभन्दा ठुलो समस्या जस्तो लाग्छ। गाउँमा कालीगढ छ, दकर्मी काम गर्न जाने, सिकर्मी काम गर्न जाने, प्लास्टर काम गर्न जाने मान्छे बेरोजगार भएर बसेको छ। अनि सहरमा प्लास्टर गर्न चाहिँ इन्डियाको मान्छे आएर काम गर्छ। अनि नेपालबाट रेमिटेन्स भित्राउने इन्डिया चाहिँ छैठौँ मुलुक हुन्छ। यहाँको दक्ष कालीगढले कहाँ काम गर्ने भन्ने कुराको ग्याप हामीसँग छ। मलाई लाग्छ प्रधानमन्त्री रोजगार कार्यक्रम लगायतका जुन सरकारले कार्यक्रम ल्याएको छ त्यो रोजगारलाई फुलफिल गरिदिन्छ। खोटाङको हलेसीमा राम्रो मूर्तिकार छ र अहिले बानेश्वरमा बनिरहेको 5 स्टारले राम्रो मूर्तिकार खोजिरहेछ। यहाँको मूर्तिकार छ भने उसले थाहा नपाएर उसले बम्बईबाट मूर्तिकार ल्याइरहेछ। त्यो बम्बईको जत्तिकै छ अथवा त्यसलाई व्यावसायिक बनाउनको निमित्त नेपाल सरकारले थप तालिम दिएर थप सुविधा दिएर त्यसलाई त्यो क्वालिटीमा लान सक्छ भन्ने कुराको जुन ग्याप छ नि, यो ग्यापलाई फुलफिल गर्नको लागि मलाई लाग्छ सरकारको बजेट कार्यक्रमले त्यो खालको कार्यक्रम ल्याएको छ। बुवामा खेतमा काम गर्ने, किन त आफै बाहन भन्यो भने खै मान्छे पाइँदैन भन्नु। छोराछोरी घरमा टिभी फेसबुक, किन त छोराछोरी घरमा भन्दा खोइ काम गर्ने ठाउँै छैन। बाउआमाले काम गर्ने मान्छे पाउँदैन, छोराछोरीले काम गर्ने ठाउँ पाउँदैन। हामीले दिएको शिक्षाले काम सिकाएन, हामीले दिएको शिक्षाले काम नसिकाउने शिक्षा दियौँ हामीले। पढेपछि त खेतमा जानै हुँदैन। अस्ट्रेलियाको किसानले 27 किलोको फर्सी फलायो भनेर फेसबुकमा सेयर गरेर बस्छ, आफ्नो बारीको फर्सी किरा लाग्यो उसलाई थाहा छैन। भनेपछि अबको शिक्षा प्रविधियुक्त हुनुपर्छ। अबको शिक्षा फर्मल मात्रै भएर हुँदैन। हाम्रो जस्तो तेर्सो मुलुकले दिने शिक्षा चाहिँ कारिन्दा उत्पादन गर्ने। भारतमा ब्रिटिसहरूले भारतीयहरूलाई दिएको शिक्षा किन भन्दा यिनीहरू धेरै जान्ने पढ्ने हो भने त सत्तामाथि आँखा लाउँछन्, त्यही भएर यिनीहरूलाई त्यो खालको शिक्षा उनीहरूले बनाएर पढेका मान्छेहरू सर्टिफिकेट च्यापेर नेताका र प्रशासकका गएर धाउने जागिर पाउने। जागिरभन्दा माथिको चेतना नभएको शिक्षा हामी दियौँ। त्यो भएर अबको शिक्षालाई प्राविधिक शिक्षा बनाउनुपर्छ, अबको शिक्षालाई वैज्ञानिक बनाउनुपर्छ, अबको शिक्षालाई सूचना प्रविधियुक्त बनाउनुपर्छ भनेर अहिले 10.62% बजेट शिक्षामा लागू गरेर सरकारले बजेट छुट्याएर शिक्षालाई नयाँ ढङ्गले हामी लान खोज्दैछौँ। चाहे भर्ना अभियान भन्नुहोस्, चाहे दिवा खाजा अभियान भन्नुहोस्, यी सबै कार्यक्रम ल्याएको भनेको चाहिँ आजको शिक्षा चाहिँ सूचना कलेक्सन गर्ने माध्यम जस्तो मात्रै भयो। विद्यार्थीहरू त्यहाँ बस्नु भएको छ, टिचरले सूचना दिन्छ। सूचना लिनको लागि अब स्कुल कलेज जान पर्दैन, तपाईँको युट्युबमा गुगलमै सूचनाहरू प्रशस्त पाइन्छ। त्यो सूचना मुलुकको हितमा कसरी उपयोग गर्ने, त्यो सूचना मेरो जीवनमा कसरी उपयोग गर्ने, त्यो सूचनाको सूचाङ्क कसरी फेर्ने भन्ने कुरा आजको चाहिँ सृजनशील शिक्षाको थ्योरी त्यो हो। त्यो दिने कुरामा यो सरकार सचेत छ। ब्युरोक्रेट्सको कुरा आयो। आजको ब्युरोक्रेसी कस्तो छ भने तपाईँले एउटा सरकारी काम केही गर्नु पर्यो भने सबभन्दा पहिला तपाईँ के गर्नुहुन्छ? एउटा उद्योग दर्ता गर्नु पर्यो। के खोज्नुहुन्छ सबभन्दा पहिला? हामी के खोज्छौँ? रमेश दाई, उद्योग विभागमा चिने मान्छे कोही छैन भन्छौँ, होइन?
उद्योगमा जानलाई त पैसै चाहियो,
होइन होइन, त्यो त पछिको कुरा हो। पहिला हामी के गर्छौँ भने उद्योग विभागमा कोही चिना मान्छे छ रमेश दाई लौ न, टङ्क दाई कोही चिना छ भन्छौँ, किनभने चिनेको मान्छे भयो भने मात्रै काम हुन्छ। अब हामी के बनाउन चाहिरहेका छौँ भने उद्योग विभागमा चिना मान्छे खोज्ने होइन, हाम्रो सिस्टम के छ? हामीले नेटमा सिस्टम हेरेपछि नगरपालिकाको सिफारिस, एआइए रिपोर्ट भनेपछि नगरपालिका सिफारिस लिन जाने, एआइए रिपोर्टको लागि कहाँ जाने, वन कार्यालय जाने, कहाँ जाने, त्यो सिस्टमबाट गएपछि हुन्छ। अझ त्यो पनि आजको जमानामा त धाएर दौडेर लाइन बसेर होइन, त्यो पनि अनलाइन सिस्टमबाट। आज डिजिटल नेपाल निर्माण गर्ने कुरा यही कुरासित सम्बन्धित हो। राज्यले दिने पासपोर्ट, राज्यले दिने नागरिकता, राज्यले दिने सारा सुविधाहरू चाहिँ online payment system, digital signature लगायतका कुराहरू राखेर अहिले सूचना प्रविधि ऐन जुन हामीले ल्यायौँ नि, कर्मचारीको तलब अहिले 18% र 20% बढायो नि सरकारले, केही नपाएर मूल्यवृद्धि बढ्यो भनेर कहाँले हल्ला गर्यो। अहिले रमेश कमरेडले भनेको डाटा म अझ सच्याइदिन्छु। हाम्रो आर्थिक वृद्धि दर उहाँले 6.2 भन्नुभयो, 7.1 भनेर हिजो वर्ल्ड ब्याङ्कले भन्यो। प्रधानमन्त्रीले गलत डाटा बोल्नुभयो भनेर कहाँले हिजो वर्ल्ड ब्याङ्कले के भन्यो भने 7.1 आर्थिक वृद्धि दर नेपालले गरिरहेको छ भनेर भन्यो। 4%मा छ हाम्रो मूल्यवृद्धि भन्यो वर्ल्ड ब्याङ्कले हिजोको डाटा लेटेस्ट। के भन्छ अब कहाँले, कहाँसँग जवाब छ? हामी डबल डिजिटमा लैजान्छौँ यो आर्थिक वृद्धि दरलाई भनेर लक्ष्य छ हाम्रो 3 वर्षभित्र। 6% थियो हाम्रो मूल्य वृद्धिको हाम्रो अनुमान, तर 4%मा सीमित छ। नेपालमा बस्दा त महँगो भयो भने फिल गर्न पाइयो, तर नेपालबाट अलिकति सीमा नागेर गएपछि थाहा हुन्छ हामी चाहिँ साँच्चीकै सस्तै ठाउँमा रहेछौँ भन्ने हुन्छ। अझ युरोप, अमेरिका, अरब जानुभयो भने त एउटा पानी 250 मिलिलिटर पानीकै 1 युरो घटी पाइँदैन, त्यसमै थाहा हुन्छ ओहो हामी त स्वर्गैमा रहेछौँ भन्ने हुन्छ। त्यो अब हाम्रो जस्तो पार्टी जो वैज्ञानिक छ, हामी वैज्ञानिक सिद्धान्त मार्क्सवाद मान्छौँ। आजको परिवेशमा हाम्रा विचारहरू, हाम्रो सिद्धान्तहरूलाई समाज परिवर्तनको निमित्त, समाजवाद उन्मुख बनाउनु निमित्त कसरी लैजाने भन्ने कुरा चाहिँ मैले दिएका यी केही केही दृष्टान्तहरूलाई हामीले ध्यान दिनुपर्छ। त्यसो भएको हुनाले सिद्धान्त भनेको हिजोको जस्तो मार्क्सवादको द्वन्द्वात्मक भौतिकवाद दृष्टिकोण, त्यहाँभित्र निषेधको निषेध नियम, त्यहाँभित्र के के भनेर मात्रै पढेर अब पुगेन भन्न खोजेँ मैले। हाम्रा सूचाङ्कहरू परिवर्तन गर्नको निमित्त मार्क्सवादी कोणबाट के के गर्नुपर्ने हो त्यो कुरातर्फ आजको युवाले अलि बढी अध्ययन गर्नुपर्नेछ। हाम्रो सङ्गठनभित्र देखिएका कमी कमजोरीलाई कसरी हल गर्ने, यहाँभित्र रहेको संस्थागत गुटबन्दीलाई कसरी चिर्ने, हामीभित्र हराउँदै गएको हार्दिकतालाई कसरी व्यवस्थित गर्ने, यो कुरा मलाई लाग्छ आजको हामीले सिक्ने कुरा हो। हामीले अर्को स भनेको सङ्घर्ष भनेर सिक्यौँ। त्यो सङ्घर्षको दौरानमा हामीले विविध सङ्घर्ष गऱ्यौँ। हाम्रा कतिपय साथीहरू शहीद हुनुभयो, कतिपय घाइते हुनुभयो, कतिपय अपाङ्ग हुनुभयो, घरबार विहीन हुनुभयो। त्यो मध्येका तपाईँ हामी पनि त्यसका शिकार छौँ। तर आजको सङ्घर्ष भनेको त्यो मनोविज्ञान, त्यो प्रतिपक्षीय मनोविज्ञानभन्दा माथि रहेर आज हामीले सङ्घर्षका कार्यक्रमहरूलाई फेर्नु पर्नेछ। तेरो युवा सङ्घको अध्यक्ष हुँदा मैले बुटोलको राजनीतिक प्रतिवेदन लेख्दाखेरि भने अब राज्यसँगको हाम्रो तीन खालको सम्बन्ध छ। एउटा सम्बन्ध भनेको राज्यका कमी कमजोरीहरूलाई उजागर गर्ने सम्बन्ध, त्यो पार्टी सत्तामा हुँदा पनि भइरहन्छ, त्यसका शैली फरक हुन्छ। हामी प्रतिपक्षमा हुँदा त्यसलाई अलि हाई साउन्ड गर्छौँ होला, अलि ओपनली बोल्छौँ होला, मिडियामा बोल्छौँ होला, तर हामी सत्ता पक्षमा हुँदाखेरि त्यसलाई अलि लो साउन्डमा बोल्छौँ होला, अलि इन्टरनल भन्छौँ होला, पार्टीका सङ्गठनभित्र, पार्टीको जीवनभित्र त्यो कुरालाई बढी उचाल्छौँ। अर्को सत्तासँगको सहकार्य आजको हाम्रो अर्को कार्यभार हो। विभिन्न खालका कार्यक्रमहरू जुन सरकारले ल्याइरहेको छ त्यसलाई कार्यान्वयन गर्नको निमित्त हामी लाग्नुपर्नेछ। यद्यपि मेयर कहाँले जितेको छ, हामीले जितेका छैनौँ। काम गर्दा जित्ने र हार्ने बिचको भिन्नता धेरै हुँदैन। हिजो हामीले उठाएका मेयर साथीहरू, हाम्रा नेता साथीहरू अझ बढी खट्नु पर्यो। जितेको मेयर खट्दा जनताले उसलाई 50 मार्क दिन्छन् भने हामी हारेको मान्छे खट्यो भने जनताले हामीलाई 80-90 दिन्छ। त्यो भक्तपुरै उदाहरण हो। 70मा मैले चुनाव हारेँ, जितेको सांसदभन्दा बढी म खटेँ। 70मा मैले 5000 चुनाव हारेको थिएँ, 74मा मैले 18,000 भोटले चुनाव जितेँ। अर्को वैकल्पिक रूपमा हामी राज्यसँग के गर्न सक्छौँ? मैले अघि पनि भने, हामी सामूहिक खेती गर्न सक्छौँ होला, विकासका हामी नयाँ अवधारणा ल्याउन सक्छौँ होला, विकासका पहल कदमी के के गर्न सक्छौँ। अहिले सुक्खा क्षेत्रको कुरा, अहिले यहाँ मलाई सुरेन्द्र कमरेडले प्रगति सुनाउँदै हुनुहुन्थ्यो। 2 नम्बर क्षेत्र जोड्ने पुल हामी बनाउँदैछौँ, मध्य पहाडी राजमार्ग चौडा गराउँदैछौँ, यहाँ चाहिँ डिप बोरिङ सहितको केन्द्रीय योजनाहरू पार्दैछौँ। यी कामलाई तीव्रता दिने कुरामा अलिक ध्यान दियौँ भने सङ्घबाट राम्रै बजेट परेको छ दाइ भन्दै हुनुहुन्थ्यो। भनेपछि आजसम्म हामीसँग विशाल भट्टराई मान्य हुनुहुन्छ, उहाँ पनि कस्तो भने सङ्घर्षको मैदानबाट आएको, परिवारदेखि सडक कार्यालयमा धरना दिने खालको मान्यज्यू हुनुहुन्छ होइन। त्यसलाई हामीले कसरी सदुपयोग गर्ने, त्यो कुरालाई हामीले कसरी उपयोग गर्ने? हामीसँग भएको दुई तिहाईको सरकार, हाम्रो प्रधानमन्त्री, हाम्रो भौतिक मन्त्री, हाम्रो खानेपानी मन्त्री, मैले खोटाङले सिकाउनै पर्दैन, तपाईँहरू योजना बनाएर, टिम बनाएर होइन, सादो पिठो बोकेर काठमाडौँ घरमै बसेर काम गर्ने तपाईँको कल्चर छ, त्यसबाट त मैले सिक्नुपर्छ। भ्यालीमा त त्यो छैन। पहुँच हाम्रो नजिक छ, प्रतिबद्धता तपाईँको राम्रो छ। पहुँच र प्रतिबद्धताको बिचको सन्तुलन नमिलिकन विकास आउँदैन। अब अहिले पहुँच तपाईँको पनि कमजोर छैन, किनभने मान्य विशाल भट्टराई मन्त्री नभए नि मन्त्रीको चर्चा भइरहने मान्छे हुनुहुन्छ तपाईँको सांसद होइन, युवा सङ्घको अध्यक्ष पायो खोटाङले। भनेपछि खोटाङ कमजोर छैन, खोटाङ बलियो छ। तर कहिले के हुन्छ भने आफू बलियो भएको कुराको अनुभूति चाहिँ अर्काले गराइदिनुपर्छ। हनुमानलाई तिमीसँग बल छ, तिमीले चन्द्रमै निल्न सक्छौ भनेपछि मात्रै उसले मुख हाँ गरेको छ, नत्र उसले म बलियो भने थाहै हुन्छ। त्यही भएर कहिले आफूलाई थाहा हुँदैन म बलियो छु भन्ने कुरा। त्यही भएर यो कुरामा अलिकति योजना बनाएर, अलिकति टिम बनाएर अलिक सङ्गठित ढङ्गले लाग्नुपर्छ। त्यसमाथि अर्को सबभन्दा ठुलो कुरो त हलेसी महादेव छन्। हलेसी महादेवलाई यहाँको विकासको निम्ति कसरी प्रयोग गर्ने? म चाइना जाँदाखेरि एउटा चाइनिजले भन्यो, हामी त 8 घन्टा काम गर्छौँ, माओ सेतुङ त अहिले पनि 16-17 घन्टा काम गर्नुहुन्छ भने मरेको माओ सेतुङ कसरी काम गर्नुहुन्छ भनेर मलाई अचम्म लाग्यो। मैले क्वेसन सोधेँ कसरी भन्दा उसले भन्यो, त्यहाँ माओ सेतुङको जुन लास राखेको छ तिनम्यान चोक होइन त, तिनम्यान चोकमा, तिनम्यान स्क्वायरमा 16 घन्टा 17 घन्टा पर्यटकहरू त्यो लासलाई हेर्छन् र पैसा बुझाउँछ, त्यहाँ टिकट काटेर जान्छन्।
र त सम्मान गरेर
भनेपछि हामी जिउँदा चाहिँ 8 घन्टाभन्दा खट्दैनौँ, मृत माओ सेतुङ 16 घन्टा खोजिरहेको छ चाइनाको विकासको लागि भनेर उसले भन्यो। त्यो कुरा मलाई साँच्चीकै घट पऱ्यो होइन।
ठुलो ज्ञानको कुरा।
हामी 6 घन्टा 8 घन्टा कति खटेका छौँ, हाम्रो हलेसी महादेव त 24 घन्टा खट्या होला, किनभने रातभरि पनि यहाँ दर्शन गर्ने मान्छे आएका छन्। भनेपछि यो कुरालाई कसरी उपयोग गर्ने? तपाईँ जुन मास्टर प्लान बनाउनु भएको छ त्यो मास्टर प्लानलाई तपाईँले सही ढङ्गले कसरी कार्यान्वयन गर्ने, कहाँ दबाब दिने हो? यसको विकास समितिको अध्यक्ष एकचोटि रमेश पौडेल हुनुभएको लाग्छ मलाई होइन, कार्यकारी हुनुभएको थियो, अहिले समर भुजेल हुनुहुन्छ।
समर भुजेल
अब उनीहरूलाई हातमा बत्ती लिएर आगो खोज्न गयो भने चाहिँ समस्या हुन्छ, बत्ती हातमा छ आगो खोज्दै हिँड्यो भने त समस्या हुन्छ। त्यो भएर जस्तो भक्तपुरबाट तपाईँ सिक्ने हो भने आउनुहोस्। डोलेश्वर महादेव भएका कारणले भक्तपुरलाई कहाँ पुऱ्याइयो नि त। अहिले डोलेश्वर क्षेत्र यति ठुलो विकास छ, एउटा व्यक्तिले 5 करोडको त एउटै व्यक्तिको सहयोगमा त्यहाँ मन्दिर बन्दैछ। तपाईँ अलिकति आउनुभयो भने त्यहाँ वडा अध्यक्ष हाम्रो किरण थापा हुनुहुन्छ, डोलेश्वर समितिको चाहिँ उहाँ वरिष्ठ उपाध्यक्ष पनि हुनुहुन्छ। तपाईँ आउनुभयो भने त्यो पनि एउटा हाम्रो लागि अनुभव आदान प्रदान गर्ने एउटा थलो हुन्छ। त्यो भएर अबको सङ्घर्ष भनेको सङ्घर्ष भन्दा साथ ढुङ्गा टिप्ने मुड्की टिप्ने भन्ने भन्दा अलि माथि रहेर आजका सङ्घर्षहरूलाई नयाँ परिभाषा र नयाँ योजना साथ गयो भने मलाई लाग्छ पुष्पलालले भन्नुभएको 300मा तेस्रो 100 पनि आज अलि नयाँ ढङ्गले जानुपर्नेछ। त्यस पछाडि मदन भण्डारीले भन्नुभयो अब चौथो 100 पनि चाहिन्छ भन्नुभयो। त्यो चौथो स भनेको सृजनशीलता। आजको 21औं शताब्दीमा हामीले गर्ने काम चाहिँ बडो सृजनशील ढङ्गले गर्नुपर्छ, बडो आकर्षक ढङ्गले गर्नुपर्छ, बडो रचनात्मक ढङ्गले गर्नुपर्छ। त्यो कुरा हामीसँग छ कि छैन भन्दा छ। तपाईँको आर्थिक हिस्ट्री हेर्नु भने नेपाल हिजो धनी थियो, किनभने तिब्बत र इन्डियाको बिचमा नेपाल थियो, व्यापार सारा जमिनबाट हुन्थ्यो, हामी ट्रान्जिट पोइन्टमा थियौँ र हामी धनी थियौँ। जब व्यापार जमिनबाट पानीमा गयो हामी गरिब भयो, किनभने हामी भूपरिवेष्टित मुलुकमा हामीसँग समुद्र भएन। अब फेरि व्यापार कहाँ आयो? पानीबाट हावामा आयो। आज सूचना प्रविधिमा संसारभरि जुन विकास भएको छ त्यो कुरालाई म्याक्सिमम उपयोग हामी कसरी गर्न सक्छौँ? त्यो गर्न सक्यौँ भने हामी कुनामा छौँ, हामी टाढा छौँ, हामी दुर्गममा छौँ, हामी के छौँ के छौँ भन्ने कुरा त्यो अब कुनै मेटरै भनेन। अहिले मैले बोलिरहेको कुरा यहाँ हाम्रो दिपेश भाइले लाइभ गरिरहेको छ, अमेरिकाबाट हेरिरहेको छ। अस्ति भाइले अमेरिकाबाट ल्याएको लक हालेको छ, गएछ टोयलेटमा, दाजु भित्र गएको लकै खोलेन। अब बन्द भयो लक। उसले त्यहीँबाट भाइबर कल गरेर भाइ के हो लक खोल्ने सिस्टम के हो भने यो यसो गर भनेर भिडियो कलबाट उसले सिकाएर खोल्यो। भनेपछि आज हामी जमाना त्यहाँ भयो, टोयलेटबाट अमेरिकामा रहेको भाइलाई भिडियो कल गरेर उसले लक खोल्ने जमानामा हामी पुग्यौँ नि त। त्यो कुरालाई हामी कसरी उपयोग गर्न सक्छौँ? यो कुरा गरिरहँदा दुरुपयोग गर्न त नेपालीले प्रशस्त जानेको छन्। अहिले फेसबुकमा सामाजिक सञ्जालमा आफूलाई मन लागेन भने आमा चकार जे पाए त्यही लेख्ने, यसको पनि रेकर्ड त राज्यले राखेकै छ। सूचना प्रविधि ऐन हामीले ल्याएकै छौँ। यी सामाजिक सञ्जालमा जे पाए त्यही लेख्ने फटाहरूलाई एक एक गरी कारवाहीको दायरामा एक ल्याउँछ, दुई ल्याउँछ, तिन ल्याउँछ, जसैको हल्ला गरेर पनि केही हुनेवाला छैन। यो जुन नेकपाका अहिले केपी ओलीदेखि प्रचण्डदेखि लिएर हामी सबैले जे पाए त्यही लेख्ने मिसन चलाएका विदेशमा बसेका छन्, ती सबका रेकर्ड हामीसँग छैन र? खोटाङको कुन चाहिँ फन्टुस त्यहाँ मलेसियामा छ भन्ने कुरा हामीलाई थाहा हुँदैन? त्यसका फेसबुकका प्रोफाइलदेखि हामीसँग सबै रेकर्ड छैन र? त्यो सामाजिक सञ्जाललाई सदुपयोग गर्ने कुरामा हामी एक नम्बरमा हुनुपर्छ र दुरुपयोग गर्नेहरूलाई पनि एक नम्बरमा ठिक गर्नुपर्छ। यो कुरालाई पनि हामीले ध्यान दिनुपर्छ। त्यो आजको सृजनशीलतालाई हामीले कसरी उपयोग गर्ने, जनताका सेवामा हामी कसरी समर्पित हुने, जनताको सुख दुःखमा हामी कसरी साथी बन्ने। सबभन्दा पहिला अप्ठ्यारो पर्दा, सबभन्दा पहिला दुःख पर्दा मान्छेले कसलाई सम्झिन्छ? लौनु भगवान भन्छ, आध्यात्मवादी छ भने। ऊ भौतिकवादी छ भने उसले सबभन्दा नजिकको हितैषी सम्झिन्छ। त्यो आध्यात्मिकवादीले पनि भगवान सम्झेपछि त्यसो को सम्झिन्छ? त्यसो सबभन्दा नजिकको हितैषी सम्झिन्छ। जोसँग ज्ञान छ, जोसँग आइडिया छ, जसले सहयोग गर्छ त्यो सम्झिन्छ। खोटाङका जनताले, हलेसीको जनताले दुःख पर्दा, समस्या पर्दा यो पङ्क्तिले सम्झिन्छ कि सम्झिँदैन? त्यो आधारमा यहाँको पार्टी स्थापित हुन्छ कि विस्थापित हुन्छ भन्ने कुरा हुन्छ। नत्र सिद्धान्तले विचारले मात्रै हुँदैन। सिद्धान्तले विचारले हुने भए भारतमा अहिले कम्युनिस्ट पार्टीको त्यो हालत हुन्छ? हाम्रोभन्दा कमजोर छ र त्यहाँको भारतीय कम्युनिस्ट पार्टीको सिद्धान्त विचार? जनतामा हामी कति घुलमिल भएका छौँ? छोराछोरी बिरामी भयो, सबभन्दा पहिला लौ न सुरेन्द्रजी कहाँ छ राम्रो हस्पिटल, को हो राम्रो डाक्टर? मकैमा किरा लाग्यो, लौ न रमेशजी कहाँ हो, के हो? मेरो गाउँमा बाटो चाहियो, मेरो गाउँमा कुलो चाहियो, मेरो गाउँमा पानी चाहियो, तपाईँहरू कहाँ हो, के हो, भेट्नु पर्यो। हामी त कहिलेकाहीँ अलिक बढी जनसम्पर्क भयो भने झर्को मान्ने, अलि बढी मान्छेले केयर गर्यो भने झर्को मान्ने। हामी त जनताको हित गर्ने, जनतालाई परिवर्तन गर्ने, मुलुकलाई समृद्धि ल्याउने, जनतालाई सुखी बनाउने अभियानका एउटा अभियन्ता हौँ। मकै बाली लगाउन, गहुँ बाली लगाउन, लसुन लगाउन त कति ध्यान दिनुपर्छ। बेला बेला मल हाल्नुपर्छ, गोड्नुपर्छ, औषधि लाउनुपर्छ भने जनतालाई समृद्धि बनाउने यो अभियानमा लाग्दा त धेरै कठिनाइहरू हामीले बिहोर्नुपर्छ नि। हामीले हाम्रो सारा जीवन राष्ट्रलाई भनेर मनमोहन अधिकारीले भनेको त्यो कुराबाट गाइडेड हामी मान्छेहरू हौँ। त्यसो कारण हामीले हाम्रो सारा जीवन राष्ट्रलाई, हाम्रो सारा जीवन जनतालाई समर्पित गरेका छौँ। यो कुरालाई जसले तपाईँ आत्मसात गर्नुहुन्छ त्यही नेता बन्नुहुन्छ। तपाईँहरू मध्येका सबै नेता बन्नुहोस्, मेरो शुभकामना छ। तर जसले यो कुरालाई आत्मसात गर्छ त्यही त्यही नेता बन्छ। एउटा सामान्य एउटा नेता बन्ने एउटा प्रक्रिया हुन्छ। हामी सबैको एउटा सामान्य खालका गुणहरू हुन्छन्। सामान्य खालका गुण भनेको सानो कुरामा रिसाउने, सानो कुरामा चित्त देखाउने, खानेकुरा आयो भने सबभन्दा पहिला आफैले टिप्ने, कसैले नासपाती ल्यायो भने सबभन्दा राम्रो ठानिहाल्ने, ठुलो टोकिहाल्ने, किनभने टोकेन भने अरूले लान्छ भन्ने छ नि त हाम्रो मनोविज्ञान। त्यो चाहिँ आम मान्छेको चरित्र हो। अब त्योभन्दा माथि उठ्दै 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 त्यसले त्यो विशिष्ट चरित्र एउटा विकास गर्छ, त्यसपछि त्यो नेता हुन्छ। त्यो चाहिँ कसले गर्नु सक्छ, कसले गर्नु सक्दैन। त्यो नगर्नको लागि स्वार्थभन्दा माथि, पदभन्दा माथि, प्रतिष्ठाभन्दा माथि, पैसाभन्दा माथि कसले सोच्न सक्छ? पद, पैसा र प्रतिष्ठाको थ्योरी के हुन्छ भने तपाईँ त्यसको पछि लाग्नुहोस्, कहिले पनि भेट्नुहुन्न। त्यसलाई छोडिदिएर तपाईँ हामी कुद्यौँ, त्यसले जहिले पनि हामीलाई पछ्याइरहन्छ। त्यो नेता बन्ने एउटा जुन प्रक्रिया छ, यो प्रक्रिया सामेल हुने भनेको पद, पैसा, प्रतिष्ठा र स्वार्थभन्दा माथि रहेर निरन्तर जनताको सेवा गर्दै सृजनशील ढङ्गले सैद्धान्तिक र वैचारिक ज्ञानको विकास गर्दै सङ्गठनभित्रको एउटा सङ्गठन निर्माणदेखि परिचालनदेखि लिएर त्यहाँभित्रका कमजोरी हटाउनेदेखि लिएर यी तमाम हिसाबले तपाईँहरू अगाडि बढ्नुहोस्। हाम्रै जीवनका अनुभवहरू पनि यस्तै यस्तै छन्, त्यही भएर मैले यिनै कुराहरू तपाईँहरू सामु राखेँ। यी कुरा राखिरहँदा आफ्ना अनुभवहरू पनि स्वाभाविक ढङ्गले आएका छन्। ध्यानपूर्वक कुरा सुनिदिनु भयो, तपाईँहरू सबैलाई धन्यवाद छ। यो अवसर दिनुभयो, आयोजकलाई धन्यवाद छ। धन्यवाद, नमस्ते।